प्राणायाम शब्द योग लगायत धर्म अध्यात्मको क्षेत्रमा बराबर आइरहने शब्द हो। यो संस्कृत शब्द हो। यो दुई शब्द मिली बनेको छ। प्राण प्लस आयाम बराबर प्राणायाम, अर्थात् जसले प्राणलाई व्यवस्थित, अवरोधविहीन, सजिलो तुल्याउँछ त्यही नै प्राणायाम हो भन्ने बुझिन्छ। अर्को शब्दमा भन्ने हो भने प्राणायामले जीवनलाई चाहिने ऊर्जा प्रदान गर्दछ। यसैले यो जीवन ऊर्जा हो, जीवन शक्ति हो भनिदिए पनि फरक पर्दैन। प्राण बिना कुनै पनि प्राणी एकछिन पनि बाँच्न सक्दैन। यसैले संस्कृत वाङ्मयमा प्राणलाई नै ब्रह्म अर्थात् जीवन तत्त्व बताइएको पनि छ। हुन पनि प्राण भएन भने प्राणीको जीवन लीला समाप्त हुन्छ। जसरी आकाश सर्वत्र व्याप्त छ, त्यसै गरी प्राण शरीरको हरेक अङ्ग अङ्गमा व्याप्त छ। हाम्रा मन्त्रद्रष्टा ऋषि महर्षि योगीहरूले प्राणको बारेमा उहिल्यै यति विशद अध्ययन गरिसकेका छन् कि प्राण कति किसिमका छन्, तिनले के के काम गर्छन् भनी सूक्ष्म रूपले विश्लेषण गरी थाहा दिइसकेका छन्, जुन कुरा आजको वैज्ञानिकहरूको लागि समेत आश्चर्य गराउने किसिमका छन्। उनीहरूले गरेको अध्ययनले गर्दा आज हामीहरूले त्यसबाट जीवनलाई ऊर्जावान तुल्याउने शक्ति प्राप्त गर्न सकेका छौँ। प्राणायामको पद्धति कुनै धर्म संस्कृतिको पेवा होइन। यो त मानव मात्रका लागि काम लाग्ने जीवन शक्ति हो। यस्तो जीवन शक्तिलाई अमुक धर्म संस्कृतिको भनी कसैले पन्छाउँछ भने उसले प्राणायामको महत्त्वलाई बुझेन भनी सम्झनुपर्छ र प्राणायामबाट प्राप्त हुने जीवन शक्तिबाट वञ्चित भयो भन्ने सम्झिए हुन्छ। सूर्य सबैका लागि आवश्यक पर्ने ताप दिन उदाएको हुन्छ, तर कोही झ्याल ढोका थुनेर सूर्यलाई गाली गलोज गरी बस्छ भने दोष सूर्यको होइन, व्यक्तिको हुन्छ। यसै गरी प्राणायामको उपादेयता मानव जीवनमा अत्यधिक छ, तर त्यसबाट लाभ लिन सक्दैनौँ भने दोष हाम्रै हो, हाम्रै सीमित चिन्तनको हो, हाम्रै दोषयुक्त धारणाको हो भनी ठान्नुपर्छ। जाग्रत, स्वप्न, सुसुप्ति तिनै कालमा प्राण आफ्नो कार्य गरिरहेको हुन्छ। केही इन्द्रियहरूले आफ्नो समयमा विश्राम लिन्छन्, तर प्राणले विश्राम लिनु भनेको त जीवनको अस्तित्व समाप्त हुनु हो भन्ने हुन्छ। यसैले प्राणले अनवरत रूपमा आफ्नो कार्य गरिरहेको हुन्छ, चाहे हामीले प्राणायाम गरौँ वा नगरौँ। प्राण हाम्रो जीवनको जीवनाधार भन्ने बुझिसकेपछि पनि यसको नियमन, व्यवस्थापन तथा शुद्धि के कसरी गर्न सकिन्छ भने त्यसतर्फ दृष्टि पुर्याएनौँ भने ठूलो गल्ती र भूल हुनेछ, यसमा कुनै शङ्का छैन। पञ्चतत्त्वद्वारा बनेको मानव शरीरमा पृथ्वी, जल, तेज, वायु र आकाशको आफ्नै स्थान छ। वायुको गडबडले शरीरमा विभिन्न किसिमका रोग एवं कमी कमजोरीहरू ल्याउन सुरु गर्दछ। वायुले प्राणीलाई जीवन्त तुलाइराखेको हुन्छ। यसो त पञ्चतत्त्वहरूमध्ये अरू बाँकी तत्त्वहरूको पनि त्यत्तिकै महत्त्व छ। हाम्रो शरीरमा प्राण, अपान, समान, व्यान र उदान गरी पाँच प्रकारका वायुहरू छन् भने उहिल्यै हाम्रा पूर्वजहरूले पत्ता लगाइसकेका हुन्। मानिसको आयु श्वास प्रश्वासमा अवलम्बित छ भने वैज्ञानिक एवं आध्यात्मिक तथ्यहरूले पुष्टि भइसकेको छ। प्राण, यसको मुख्य कार्य भनेको श्वास प्रश्वासलाई भित्र लैजानु र बाहिर फ्याल्नु हो। मानिसले खाने अन्नादि र जलादि पदार्थलाई मलमूत्र, खकार, पसिना र वीर्यको रूपमा परिवर्तन गरिदिने कार्य प्राणवायुको कार्य हो। अपान प्राण, यसको कार्य मलद्वारबाट मल, लिङ्गबाट पिसाब र वीर्यलाई बाहिर ल्याइदिनु हो। काम नलाग्ने वायुलाई डकार र अपान वायुको रूपमा बाहिर फ्याल्ने काममा पनि यसले मद्दत गर्छ। साथै स्त्री जातिमा गर्भको बच्चालाई बाहिर निकाल्न पनि यसैले मद्दत गर्छ। समान प्राण, मानिसले ग्रहण गर्ने वायु प्राण र बाहिर छोड्ने वायु अपान नाभि स्थानमा सङ्गम हुँदा जुन तेज वा अग्नि तत्त्वको प्रादुर्भाव हुन्छ, त्यसद्वारा दुवै वायुको तापक्रमलाई एक नाश राख्न मद्दत गर्छ। यो जति स्वस्थ भयो त्यति पाचन क्रियालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। जठराग्निलाई पनि यसले स्वस्थ राख्न सहयोग पुर्याउँछ। व्यान प्राण, मानिसले उपभोग गर्ने अन्नादिबाट प्राप्त ऊर्जा शक्तिलाई सम्पूर्ण शरीरमा लिएर जाने काम व्यान प्राणले गर्छ। शरीरको स्थूल र सूक्ष्म सबै नाडीमा रक्त सञ्चार गराउने काम यसैले गर्छ। उदान प्राण, खाएको अन्नलाई आमाशयमा पुर्याउने, शरीरलाई सिधा पार्न मद्दत गर्ने र ठड्याउने काम यही उदान प्राणले गर्छ। आफूलाई चाहिने प्राणवायु चाहिए अनुसार लिन सकिएन भने शरीरका अन्य अङ्गहरू प्रदूषित र कमजोर बन्न पुग्छन्। शरीरमा प्राणवायुको कमी हुनुको अर्थ हुन्छ विषाक्त वायुको प्रभाव शरीरमा बढ्दै जानु। विषाक्त वायु बढ्नु भन्नु रोगहरूको सङ्क्रमणको सम्भावना बढ्न थाल्नु हो भन्ने कुरालाई आधुनिक चिकित्सा विज्ञानले पनि मानेको छ। आयुर्वेद शास्त्रले त उहिल्यै यस विषयमा धेरै खोज गरेर प्राणायामको महत्त्वको बारेमा निकै साहित्यहरूको सिर्जना गरिसकेको यथार्थता छ। रक्त शुद्धिको लागि शरीरमा यथेष्ट प्राणवायु हुनु जरुरी छ। साथै शरीरमा भएका कार्बन जस्ता विषाक्त वायुलाई हटाउन पनि प्राणवायुको आवश्यकता पर्छ। यसैले नियमित रूपले प्राणलाई नियमन गर्नु मानिसको लागि आवश्यक पर्छ। आफूलाई चाहिए जति प्राणवायु कसरी लिने, यो एउटा महत्त्वपूर्ण प्रश्न हो। सामान्य रूपमा मानिसले सास लिइरहेकै हुन्छ, त्यतिले मात्र पनि पुग्दैन र भन्ने जिज्ञासा उठ्न सक्छ। अवश्य हो, पुग्छ, तर त्यसलाई नियमन गर्ने विधि जान्यौँ भने अनेक प्रकारका रोग व्याधिबाट बच्न सक्छौँ। प्राणवायुको नियमन प्रक्रिया नै प्राणायाम हो। दैनिक गरिने प्राणायामले मानिसमा रोग प्रतिरोधात्मक शक्तिलाई बढाउँछ, जसको कारण अनेकौं किसिमका रोगहरूबाट मानिसले त्राण पाउन सक्छ। प्राणायाम योगको एउटा मुख्य अङ्ग हो। योग भन्नासाथै मन, वचन र कर्ममा अनुशासन भन्ने हुन्छ। योगका विभिन्न परिभाषाहरूमध्ये आफूले आफैमाथि अनुशासन कायम गर्नुको नाम पनि योग भन्ने हुन्छ। पतञ्जलिले आफ्नो योग सूत्र नामको प्रसिद्ध ग्रन्थको प्रारम्भमै स्पष्ट रूपले भनिदिएका छन् कि अथ योग अनुशासनम, अर्थात् योग भन्नु नै अनुशासन हो। हिजो आज योग भनेको शारीरिक अभ्यास जस्तो मात्र बन्न पुगेको छ। मानौ यसको धर्म अध्यात्म वा आत्मिक चिन्तनमा वा विकाससँग कुनै सम्बन्ध नै छैन। योगलाई मात्र शारीरिक अभ्यास सम्झ्यौँ भने ठूलो गल्ती हुनेछ। जीवात्मालाई परमात्मासँग सम्बन्ध स्थापित गराइदिन योगले माध्यमको भूमिका निर्वाह गर्न सक्छ। खानपान, आहार विहार र व्यवहारलाई सात्विक बनाई जीवन, जगत र ईश्वरलाई बुझ्न सक्ने क्षमताको विकास योगलाई अवलम्बन गरी गर्न सकेनौँ भने योगलाई बुझ्न सकेका रहेनैछौँ भन्ने सम्झे हुन्छ। योगको अन्तर्मनसँग मात्रै होइन कि आत्मासँग पनि त्यत्तिकै सम्बन्ध छ। योगको अनुशीलनबाट जीवनलाई सर्वोत्कृष्ट बनाउन सकिन्छ। योगका अति प्रसिद्ध 8 अङ्गहरू छन्: यम, नियम, आसन, आहार, निधिध्यासन, प्राणायाम र समाधि। योगका सम्पूर्ण अङ्गहरूको पालनबाट मनुष्य जीवनलाई सफल, असल र सर्वोत्कृष्ट तुल्याउन सकिन्छ। विभिन्न अङ्गहरूमध्ये कुनै एक वा त्यसभन्दा बढी अङ्गको परिपालन भन्दा पनि सबै अङ्गको परिपालन हुन सक्यो भने बल्ल योगबाट मानिसहरूले लाभ प्राप्त गर्न सक्छन्, जीवनमा पूर्णता प्राप्त गर्न सकिन्छ। अन्यथा रमाइलो खेल जसबाट शरीरलाई स्वस्थ र स्फूर्त तुल्याउन मद्दत गर्ने रूपमा मात्र हेऱ्यौँ भने योगबाट पाइन सकिने अनेकौं लाभहरूबाट वञ्चित हुन पुग्छौँ। प्राणायामलाई सनातन हिन्दू धर्मावलम्बीहरूले प्रत्येक दिनको सन्ध्योपासनामा अवलम्बन गर्नुपर्ने साधनको रूपमा नअपनाएका होइनन्। पछि गएर त्यो केवल औपचारिकतामा मात्र सीमित हुन पुग्यो। हिजो आज सन्ध्योपासनामा कमी आइरहेको तथा मात्र यसको औपचारिकता पूरा गर्ने दृष्टिले मात्र प्राणायाम गरिँदा यसबाट पाउनुपर्ने लाभबाट साधकहरू वञ्चित छन्। प्राणायाममा पूरक, रेचक र कुम्भकको काम आउँछ। प्राणायाममा मुख्य 3 तरिका प्रसिद्ध छन्। पूरक रेचक विधि। पूरक भनेको सास इडा वा पिङ्गला नासिका द्वारबाट सास लिनु, कुम्भक भनेको सास रोक्नु तथा रेचक भनेको तानेको श्वासलाई बाहिर छोडिदिनु भन्ने हुन्छ। अनुलोम विलोम। इडा नासिका द्वार बन्द गरी पिङ्गला नासिकाबाट लामो सास लिँदै फेरि इडा नासिका द्वारबाट लामो श्वास फेर्नु तथा त्यसै गरी पिङ्गला नासिका द्वार बन्द गरी इडा नासिका द्वारबाट लामो श्वास लिई पिङ्गला नासिका द्वारबाट पूर्ण रूपले श्वास फालिदिनु। 3. उद्गीत प्राणायाम। ओमकार ध्वनि साथ लामो लामो श्वास लिँदै पुनः श्वास फाल्दै करिब 25 पटक जति दोहोऱ्याउने विधिलाई भनिन्छ। प्राणायाममा कुम्भक गर्दा धेरै समयसम्म गर्नुहुन्न, किनभने कुम्भक धेरै बेर गरियो भने मानिसका शरीरमा रहेका कतिपय संवेदनशील तन्तुहरूलाई बाधा पुग्छ, भनौँ तिनीहरूको मृत्यु हुन्छ। सेलहरू समयमै मर्नु वा नाश हुनु भनेको बुढ्यौली चाँडो आउनु वा रोगहरूबाट चाँडै आक्रान्त बन्नु हो।
प्राणायाम हेर्दा सामान्य जस्तो लागे पनि सही ढङ्गले गर्नका लागि सुरु सुरुमा असल गुरुबाट सिक्नुपर्छ। असल गुरु भन्नासाथै सात्विक गुरु, जसमा गुरुत्व छ साथै आधिकारिकता पनि छ, त्यस्तो व्यक्ति भन्ने बुझ्नुपर्छ। हिजो आज यो गुरुहरू बजारमा धेरै पाइन्छन्। चाहे युरोप जाउँ, चाहे अमेरिका, जापान, भारत, चीन, नेपालमै किन नहोस्, गुरुहरूको कमी छैन। अनेक स्टुडियो र आश्रम चलाएर धन्दा गरिरहेका व्यावसायिक नामधारी गुरुहरू नपाइने होइनन्। साँच्चैको गुरु बन्न लायक व्यक्तिहरू भने पाउन दुर्लभ छ। पेटको लागि, पैसाको लागि वा व्यवसाय चलाएर बसेका गुरुरूपी प्रशिक्षकहरूबाट योग वा प्राणायामको गूढ रहस्य फेला पार्न कठिन छ। आफ्नो जीवनमा कुनै किसिमको अनुशासन नभएका, जे पायो त्यही खाने, जे पायो त्यही गर्ने, जहाँ पायो त्यहीँ जाने नामधारी गुरुहरूबाट चाहिँ बस्नु नै कल्याणकारी हुन्छ। स्वास्थ्यको साथै आत्मिक विकासमा प्राणायामको अधिक महत्त्व रहेको कुरालाई बिर्सनुहुन्न। साँच्चै भन्ने हो भने मानिसको लागि प्राणायाम जीवन ऊर्जा नै हो भने केही फरक पर्दैन।